नमस्कार। कार्यक्रम मेरो सिर्जना मेरो आवाजको दोस्रो अङ्कमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रमको दोस्रो अङ्कमा हामीले लिएर आएका छौँ कथा पर्दा उघारिएपछिको पहिलो भाग। नीरज राज सुवेदीद्वारा लेखिएको यो कथा 2077 साल कार्तिक 6 गते बिहिबार सेतोपाटीमा प्रकाशित भइसकेको छ। आउनुहोस् सुरु गरौँ कथा पर्दा उघारिएपछिको पहिलो भाग। ताजा स्वच्छ अनि शीतल बतासले छोएको आभास भयो। सामुन्नेका झ्यालका खापाहरू खुल्लै रहेछन्। म ओछ्यानबाट उठेँ, झ्यालमा गएर उभिएँ। हिजो रातिबाट सुरु भएको झरीले आजसम्म पनि विश्राम लिएको छैन। चिसो हावासँगै हुत्तिएर झ्यालबाट भित्र प्रवेश गरिरहेका बाछिटाले मलाई रोमाञ्चक बनाइरहेको छ। पल्लो घरको बगैँचामा नजर पुग्यो। इन्द्रेणी रङ्गको पहिरनमा लम्बद्ध भएर उभिएका पुष्पवृक्षहरू मन्द समीरसँगै रुच्दै नृत्य गरिरहेका छन्। म त्यसैमा रमाउँदैछु। यही नै हो स्वर्ग झैँ लाग्न थाल्यो। यति नै बेला मेरो मोबाइल फोनमा मेसेज टोन बज्यो। सिरानी छेउको मोबाइल टिपेर हेरेँ। फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। पठाउनेको नाम अपरिचित थियो। प्रोफाइल पिक्चरमा गणेश भगवानको मूर्ति थियो। पठाउनेको अकाउन्ट खोलेर हेरेँ। उनको बारेमा केही लेखिएको थिएन। अपलोड गरिएका फोटोहरू हेरेँ। कता कता परिचित हो कि जस्तो लाग्यो। सबै फोटोहरूलाई निहालेर हेरेँ। बल्ल सम्झना आयो। मैले हतार हतार म्युचुअल फ्रेन्ड लिस्ट हेरेँ। त्यसपछि बल्ल प्रमाणित भयो, नाम अपरिचित भए पनि मान्छे परिचित नै हो। उनले आफ्नो नाम परिवर्तन गरेकी रहेछिन्। उनी स्कुले जीवनको सहपाठी थिइन्। उनी अर्थात् मिना हो, मिना हो उनको नाम। उनले फेसबुकमा अपलोड गरेका सबै फोटोहरूलाई एक एक गरी निहाले। उस्तै रूप, उस्तै रङ्ग, मृगनयनी, गहुँ गोरी, गुलाबी अधर, पारुली कम्मर, कालो लामो केश, सबै उस्तै। केही बदलिएको छैन। केही नबदलिए पनि थपिएको छ। निधारमा रातो टीका, हातमा चुरा, गलामा पोते, सिउँदोमा सिन्दुर, सुनमा सुगन्ध झैँ। मेरो उमेरले आज मलाई 45 वर्षमा ल्याएर उभ्याइदिएको छ। बल्ल यो उमेरमा आएर फेसबुकले भेट गरायो। उमेरको कुरा गर्ने हो भने मेरो र उनको उमेर झन्डै उस्तै उस्तै हो। यस्तै 3-4 महिनाको फरक मात्र होला। हामी अल्लारे उमेरका मित्र। हाम्रो यो मित्रता धेरै पछि घनिष्ठतामा रूपान्तरित भएको थियो। मलाई सम्झना छ, सातौं कक्षाबाट हामी आम्ने सामने भएका थियौँ। सातौं कक्षामा रहुन्जेल देखादेखमै सीमित रह्यो। सातौं कक्षा सकेर आठौंमा पुगेपछि बल्ल उनी मलाई देखेर मुस्काउन थालिन्। मिनाको मुस्कानमा एक किसिमको जादु थियो। त्यो मुस्कानमा आकर्षण थियो। मिनाको त्यही मुस्कानको लागि म मौका पाएसम्म मिनाको सामुन्ने उभिन पुग्थेँ। हाम्रो बोलीचाली भने अझै सुरु भइसकेको थिएन। यस्तै नवौं कक्षाको कुरा हो। एक दिन विद्यालय पुग्दा कक्षा सुरु नभइसकेकोले सबै साथीहरू बाहिर गेटमै उभिएर कुराकानी गर्दै थिए। म त्यहाँ पुगेँ। सबैसँग पालै पालो हात मिलाएँ। अन्त के थियो कुनी, हाम्रो विद्यालयमा त्यति बेला एकअर्कासँग भर्खर भर्खर हात मिलाउने चलन सुरु भएको थियो जस्तो लाग्छ मलाई। म सबैसँग हात मिलाउँदै गर्दा मिना ढोका नजिकै आइपुगेकी रहेछिन्। हात मिलाउने क्रममा मैले उनीतिर पनि हात बढाउन पुगेछु। मिना अडिएर आश्चर्य मान्दै मलाई हेर्न थालिन्। मेरो त होस नै उडे झैँ भयो। म मूर्ति झैँ उभिएर हेरिरहेँ। उनी मुसुक्क मुस्काइन्, हात मिलाइन् र सरासर कक्षा कोठातिर पसिन्।
त्यसपछि बल्ल हाम्रो बोलीचालीको क्रम सुरु भयो। हाम्रो हात मिलाउने कार्यले पनि त्यही दिनदेखि निरन्तरता लिएको थियो। समय बित्दै गयो। केही समयपछि साथीभाइको देखासिकीबाट एउटा मोटो कपी किने। त्यसलाई श्रृङ्गार पटार गरेर अटो बनाएँ। त्यो समयमा सम्झनाको लागि अटो बनाएर भर्न लगाउने चलन चलेको थियो। मैले पनि त्यही चलन चल्तीलाई निरन्तरता दिएँ। अटो तयार गरेर सबैभन्दा पहिले मैले मिनाको हातमा थमाएँ। मिनाले भोलिपल्टै अटो भरेर फिर्ता गरिन्। मैले हतार हतार अरूले नदेखोस् भनेर ब्यागमा लुकाएँ। घर पुगेर एक्लै बसेर हेर्ने सोचले छुट्टीको घन्टीको प्रतीक्षा गर्न थालेँ। घडीको सुईको रफ्तार निकै सुस्त भएझैँ लागिरहेको थियो। मनमा तीव्र व्यग्रता थियो। मिनाले अटोमा के के लेखिन् होला? उनीले अटोमा आफ्नो फोटो टाँसिन् कि टाँसिनन् होला? बल्ल छुट्टीको घन्टी बज्यो। सरासरी घर पुगेँ। कपडा समेत नफेरी अटो झिकेर हेरेँ। मिठा मिठा कविताहरू अति सुन्दर ढङ्गले कोरिएका थिए। मिनाले आफ्ना सुन्दर सुन्दर दुईवटा फोटो टाँसेकी थिइन्। उनीले अटोमा लेखेका हरेक शब्दहरूलाई बडो मग्न भएर अध्ययन गरेको थिएँ। ती सबै सुन्दर थिए, मिठा थिए। हाम्रो विद्यालयभित्र चियाखाजाको लागि क्यान्टिनको व्यवस्था थिएन। सबै बाहिरै जाने गर्दथे। टिफिनको समयमा हामी सँगै हुन थाल्यौँ। साथी सङ्गीको लागि हाम्रो मित्रता चर्चाको विषय हुन थाल्यो। समय बित्दै गयो। अल्लारे उमेरको चोखो अनि स्वच्छ हाम्रो मित्रता नोटबुक सेयर गर्ने, हाँसखेल गर्नेमै सीमित रह्यो। एक दिनको कुरा हो। टिफिनको घन्टी बज्यो। मिना आफ्ना साथीहरूसँग गफ गर्दै कक्षाबाट निस्कँदै थिइन्। म पनि आफ्ना साथीहरूसँग कुराकानी गर्दै खाजा खाने होटल अगाडि पुगेर मिनालाई कुर्न थालेँ। लगभग 10 मिनट जति कुर्दा पनि उनी देखा परिनन्। बिहान पनि ढिला नै कक्षामा आएकी थिइन्। उनी कुनै टेन्सनमा भएको जस्तो देखिन्थिन्। ऊ बल्ल आइपुगिन्। उनी निकै रिसाएको जस्तो देखिँदै थिइन्। मिना सरासर मेरो नजिकै आएर मेरो हात च्याप्प समाइन्। मलाई तानेर अलि पर लगिन्। औँला ठड्याएर आइन्दा यस्तो काम नदोहोरियोस् भनेर सरासर विद्यालयतिरै लागिन्। म भने मूर्ति झैँ उभिएर सोचिरहेँ, मिनाले त्यस्तो कुरा किन भनिन्? आखिर मैले के गरेँ? मैले उनीसँग जवाफ माग्न खोजेँ, तर उनी मसँग बोल्नु त के, मलाई हेर्दासम्म पनि नहेरी गइन्। मलाई भने न भोक थियो न निन्द्रा। थियो त मात्र मिनाको त्यो आवाज, मिनाले भनेका ती शब्दहरू। रात बित्यो। भोलिपल्ट त मिनासँग त्यो विषयमा कुरा गर्छु भन्ने लागेको थियो, तर त्यसो हुन सकेन। उनी मसँग बोल्दै नबोली कक्षा कोठामा पसिन्। त्यसपछि अचानक एक दुई दिन मिना विद्यालय आइनन्। एक दुई दिनसम्म उनी विद्यालय नआएपछि मलाई पनि आउने इच्छा भएन। परीक्षाको तयारीको बहानामा म घरमै बसेँ। यसरी हाम्रो मित्रतामा पूर्ण विराम लाग्यो। त्यो दिनदेखि आजसम्म पनि कारण थाहा पाउन सकेको छैन। थाहा पाउने चाहना पनि रहेन। रिक्वेस्ट एक्सेप्ट गरेको लगभग 1.5-2 घन्टा जतिपछि पुनः मेसेज टोन बज्यो। उनकै म्यासेज आएको रहेछ। म्यासेज खोलेर हेरेँ। मिनाले भेट्ने इच्छा व्यक्त गरेकी रहेछिन्। मैले धेरै बेर सोचेपछि बल्ल हुन्छ भने। उनीले मेसेन्जरमा नै भेट्ने समय र स्थान लेखेर पठाइन्। समय बेलुकाको 5 बजे, स्थान लाजिमपाट दक्षिण ढोका नजिकको एक कफी हाउस। म तोकिएको समयमै त्यहाँ पुगेँ। उनी आइपुगेकी रहिनछिन्। कफी हाउसको ढोका बाहिर उभिएर मिनालाई कुर्न थालेँ। केही बेरमै रातो रङको कारमा उनी देखा परिन्। कार कफी हाउसको पार्किङमा पुगेर अडियो। उनी गाडीबाट ओर्लिन्, ह्यान्डब्याग झिकेर काँधमा भिरिन् अनि गाडीको ढोका लक गर्दै अगाडि बढ्न थालिन्। फेसबुकको फोटोमा उनी जस्ती देखिएकी थिइन् त्योभन्दा अलग देखिएकी छिन् आज उनी। कालो रङको जिन्स प्यान्ट, पहेँलो रङको टप्स अनि आँखामा कालो चस्मा। उनी मुस्काउँदै मेरो नजिकै आएर हात बढाइन्, जसरी स्कुले जीवनमा मसँग हात मिलाउन बढाउने गर्थिन्। मैले पनि पहिलो पटक विद्यालयको ढोकामा हात मिलाएको सम्झना गर्दै उनीसँग हात मिलाएँ। हामी कफी हाउसभित्र प्रवेश गऱ्यौँ।
मिनाले कुनाको टेबल रोजिन्। मैले उनकै रोजाइमा सहमति जनाएँ। हामी कुनाको टेबलमा आम्ने सामने भयौँ। वेटर आयो, अर्डर लियो, गयो। सन्चो बिसन्चोबाट हामीबीच कुराकानीको आरम्भ भयो। कस्तो छ तिम्रो खबर? मैले सोधेँ। भावीले जस्तो लेखिदियो त्यस्तै छ, मिनाले जवाफ दिइन्। मिनाको जवाफले मलाई अलमल्ल बनायो। मैले उनको जवाफलाई बुझ्न सकिनँ। म आश्चर्य मान्दै मिनालाई एकोहोरो हेरिरहेँ। सायद मेरो अनुहारमा देखिएका प्रश्न चिन्हलाई मिनाले पढ्न भ्याइन्। खैर, छोडिदेऊ यी कुराहरू, भन तिम्रा छोराछोरी कति छन्? मिनाले सोधिन्। मैले विवाह गरेको छैन, मैले भने। किन? जीवन चलाउन जीवन सङ्गिनीको आवश्यकता महसुस भएन? मिनाले प्रश्न गरिन्। धेरै पटक महसुस भएको थियो, मैले भने। फेरि किन गरेनौ? मिनाले पुनः प्रश्न गरिन्। सायद आफूले रोजेको जस्तो नभेटेर होला, मैले जवाफ दिएँ। नभेटेको हो या भेट्न नखोजेको हो? मिनाले प्रश्न गरिन्। खोज्न त धेरै खोजेँ, तर बाटो बिराइसकेकोलाई फेला पार्न सकिएन। त्यसैले पनि विवाहको इच्छा भएन। खैर, छोड यी कुराहरू, भन तिमीले चाहिँ कोसँग विवाह गर्यौ त? मैले भने। तिमीले राम्ररी चिन्दछौ, मिनाले जवाफ दिइन्। मिनाको जवाफ सुनेर म फेरि आश्चर्यमा परेँ। आखिर मेरो परिचित त्यो व्यक्ति को थियो जससँग मिनाले विवाह गरिन्? मैले आफैसँग प्रश्न गरेँ, तर ममा त्यसको जवाफ फेला परेन। यतिमै मिनाले आफ्नो ब्यागबाट महँगो सिगरेट निकालिन् र बट्टा खोलेर मतिर बढाइन्। सिगरेट पिउने आफ्नो बानी नभएको कुरा मैले भनेपछि मिनाले एउटा सिगरेट आफ्नो ओठमा च्यापिन् र सल्काएर धुवाँ उडाउन थालिन्। तिमी सिगरेट पनि पिउँछौ? मैले प्रश्न गरेँ। यसको श्रेय तिमीलाई नै जान्छ, मिनाले मलाई आरोप लगाइन्। हो, यो मलाई लगाइएको झुटो आरोप नै हो, किनकि 20औं वर्षपछि बल्ल हाम्रो भेट हुँदैछ। फेरि उनको सिगरेट पिउने लतमा मेरो श्रेय कसरी रह्यो, जबकि जीवनमा आजसम्म मैले सिगरेटको गन्ध समेत लिएको छैन। कसरी? मैले प्रश्न गरेँ। तिमीलाई थाहा छ सुरज, हामी स्कुलमा हुँदा एक दिन खाजा खाने होटेल अगाडि तिमी मलाई कुरिरहेको थियौ। म सरासर आएँ अनि रिसको झोकमा तिम्रो हात समाएर अलि पर लगेँ र आइन्दा यस्तो काम नदोहोऱ्योस् है भनेर हिँडेँ। मिनाले त्यो दिनको कुरालाई सम्झाउँदै भने, जीवनमा कहिल्यै बिर्सिन नसक्ने घटना बनेर यो मस्तिष्कमा छापिएको छ, तर त्यो घटनाको कारण आजसम्म पनि जान्न सकेको छैन मैले। मैले जवाफ दिएँ। त्यसको कारण थियो तिम्रो नाममा मलाई आएको प्रेमपत्र। जुन प्रेमपत्रमा लेखिएका शब्दहरूले मलाई तिमीप्रति घृणा जगायो। तिम्रो अनुहार हेर्नु पनि नपरोस् भनेर म 2-4 दिन स्कुल गइनँ। पछि थाहा भयो तिमी स्कुल नगई घरमै बसेर परीक्षाको तयारी गरिरहेको छौ। त्यसपछि म फेरि स्कुल जान थालेँ। दिनेश र म एकै ठाउँबाट स्कुल आउने जाने भएकोले आउँदा जाँदा हामी सधैँ सँगै हुन थाल्यौँ। यही क्रममा दिनेशले मलाई आफ्नो मायाजालमा पार्न सफल भयो। दिनेशले राखेको विवाहको प्रस्तावलाई मैले नकार्न सकिनँ। हामी विवाह बन्धनमा बाँधियौँ। विवाहको केही महिनापछि दिनेशको मुखबाट लुकेको यथार्थ थाहा पाएँ। मिनाले सुनाइन्। कस्तो यथार्थ? मैले प्रश्न गरेँ। दिनेशले तिम्रो नाम लगाएर जुन प्रेमपत्र मेरो हातमा दिएको थियो त्यो तिम्रो ह्यान्डराइटिङ जस्तै जस्तै बनाएर दिनेशले लेखेको रहेछ। त्यो प्रेमपत्रमा लेखिएका छाडा शब्दहरू देखेपछि मलाई तिमीप्रति घृणा जाग्यो। मैले रिसले आँखा देखिनँ र तिमीसँगको मित्रता तोडेँ। तर दिनेशले हामीलाई छुटाउन त्यसो गरेको कुरा जब थाहा भयो तब म छाँगोबाट खसेँ। दिनेशले भनेको त्यो शब्द तीर बनेर मेरो छातीमा रोपियो। त्यो बेलादेखि तिमीसँग माफी माग्न म पल पल तडपिरहेँ। मैले यही पीडा भुलाउन सिगरेटको सहारा लिन थालेकी हुँ। मिनाले यसरी नै सबै कुरा बताउँदै गइन्। म त्यति बेला आश्चर्यमा परेँ जति बेला यो सबै काम दिनेशले गरेको थाहा पाएँ। त्यो समयमा दिनेश त मेरो मिल्ने साथी थियो। त्यति बेला आफ्नो मिल्ने साथीबाटै मैले धोका पाएको रहेछु। स्कुल सकेर निस्किएदेखि दिनेश कहिले मेरो सम्पर्कमा आएन। कारण यही रहेछ। कुराकानीको क्रममा मिनाले आफ्नो हातको घडीमा आँखा लगाइन्। साँझको 7 बजिसकेको थियो। ढिला भयो भन्दै मिनाले आफ्नो ब्यागबाट एउटा बन्द खाम झिकेर मेरो हातमा थमाइन् र फेरि भेट्ने बाचा गर्दै छुट्टिइन्। कोठाको भित्ते घडीले रातको 11 नगाइसकेको छ। कफी हाउसमा मिनालाई भेटेर फर्किएदेखि अहिलेसम्म 4-4 कप कालो कफी पिउन भ्याइसकेको छु। निन्द्राको कुनै सङ्केत छैन। कोठामा छटपटिँदै यताउता गरिरहेको छु। कफी हाउसबाट छुट्टिने बेलामा मिनाले मेरो हातमा थमाएको बन्द खाम सिरान छेउमा जस्ताको त्यस्तै छ। मैले अझैसम्म पनि खोलेर हेरेको छैन। खोलेर हेरिहाल्ने इच्छा जागेको पनि छैन, किनकि यो बन्द खामभित्रको पत्रमा त्यही कुराहरू लेखिएका होलान् जुन कुराहरू कफी हाउसमा बसेर मिनाले भनेकी थिइन्। त्यसैले पनि यो खाम खोलिहाल्ने इच्छा नभएको हो। तर मिनाले कफी हाउसमा बसेर भन्न नभ्याएका कुराहरू पनि त हुन सक्छन् यो पत्रमा। यदि त्यही नै कुरा लेखिएको भए मलाई मिनाले बन्द खाम किन दिन्थिन् र? म सरासर गएर बेडमा बसेँ। त्यो बन्द खाम खोलेँ। खामभित्रको पत्र झिकेर हेरेँ। यो पत्र हेर्नासाथ मेरो आश्चर्यको सीमा रहेन। मेरो नजर केही क्षण पत्रमा नै अडिएर बस्यो। यो पत्रमा मिनाले मात्र एक लाइन लेखेकी रहेछिन्। यही एक लाइनले मलाई धेरै पटक धेरै कुराहरू सोच्न बाध्य गरायो। म हाम्रो त्यो तोडिएको मित्रतालाई पुनः जोडेर अगाडि बढ्न चाहन्छु। के तिमी मेरो मित्रतालाई पुनः स्वीकार्छौ? पत्रमा मिनाले यति मात्र लेखेकी छिन्। मैले यस प्रश्नको जवाफ धेरै पटक फरक फरक कोणबाट सोचेँ। अन्तत एउटी विवाहित महिलाले परपुरुषलाई यस्तो प्रस्ताव राख्नु पारिवारिक रूपमा सही हुँदैन भन्ने कुरा मिनालाई सम्झाउने निर्णय गरेँ। भोलिपल्ट उनीलाई त्यही कफी हाउसमा बोलाएर सम्झाएँ, तर त्यहाँ मेरा शब्दहरूको कुनै अर्थ रहेन। मैले सम्झाउनुको कुनै मतलब रहेन, किनकि मिना र दिनेश कानुनी रूपमा अलग भएर बसेको एक वर्ष भइसकेको रहेछ। त्यसकारण मिनाले त्यो प्रस्ताव राखिन्। मैले उनको प्रस्तावलाई स्वीकार गरेँ। हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमको तेस्रो अङ्क लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।